दाइ नमस्कार।
नमस्ते,
दाइ हजुरको शुभ नाम?
मेरो नाम रुद्रबहादुर घरती मगर।
घर चाहिँ यहाँ धोरपाटन मस।
हजुर, घरपात मस।
हजुर, यो कहाँबाट ल्याएको भन्नुभयो?
यो स्याउ इटालीबाट ल्याएको हेर्नुहोस्।
इटालीबाट। यो स्याउको नाम चाहिँ इटालियन स्याउ।
हजुर, इटालियनबाटै मगाउने। हामीले चाहिँ अघि अग्रिम एउटा फर्मलाई चाहिँ भुक्तानी गर्नुपर्छ पैसा, अनि फर्मले चाहिँ मगाएर यहाँ पठाइदिन्छ।
हजुर। ए, यो ठाउँमा चाहिँ तपाईँले मात्रै यो इटालियन स्याउ रोपेर यो फर्म सुरु गर्नुभएको छ कि?
अरू यस्तो यति धेरै ठुलो छैन, दुई तिनवटा बोट दुई तिनजनाले लगाएका छन्।
हजुर। ए, यो अहिले लगाइराख्नु भएको छ यो फर्ममा चाहिँ कति जति लगाउनु भएको छ?
अहिले यो हाम्रो 1300 लगभग, उसको बहुवर्षसँग हाम्रो 1500 हो।
हजुर।
अहिले केही बुट्टाहरू मरे, अलि हजारमा अलि बढी नै छ।
ए, त्यही त दाइ, तपाईँले यो मैले अहिले यहाँ हामीले चाहिँ यो घुम्दाखेरि स्याउको बगान हेर्दाखेरि यो स्याउ लत्रमै फलेको देख्यौँ हामीले। यो चाहिँ त्यो त अचम्मै लागेको छ, यो धोरपाटनको यो मौसममा चाहिँ यसरी स्याउ फल्दो रहेछ भन्ने भयो कि। यो तपाईँको यो कसरी सोच भयो, यो कहाँबाट कसरी चाहिँ यो म यो फर्म गर्छु, यो चाहिँ म यसरी स्याउ फलाउँछु भन्ने चाहिँ कसरी सोच भयो हजुरलाई?
यो चाहिँ पहिला म अलिकति 80-90 बुट्टा जति ऊ पनि लगाएको थिएँ यो बहुवर्षी स्याउ।
हजुर हजुर
त्यो स्याउले अलिअलि दिएको थियो, फल दिएको थियो।
हजुर।
अनि पछाडि म फेरि योभन्दा के वर्ष अगाडि विदेशतिर पनि गएको थिएँ हेर्नुहोस्।
ए
विदेश गएको पैसा सुको कमाउनु सकेन। त्यहाँबाट फर्केर आएपछि हाम्रो चाहिँ यहाँ 6 जनाको टिम छ साथीहरूको।
हजुर।
6 जनाको टिमले चाहिँ होइन हामी अब यस्तो यहाँ केही गर्नुपर्छ, यहीँ अब हामीले केही गरेर देखाउनुपर्छ भन्ने सोचले ल यो स्याउको बुट्टा लगाऊँ है भनेर चाहिँ एउटा टिम बनाएर स्याउको बुट्टा
ए, तपाईँहरूको कतिजनाको टिम बनाएर?
6 जनाको टिम छ।
6 जनाको टिम बनाएर चाहिँ यो इटालियन स्याउ चाहिँ सञ्चालन गर्नुभयो।
हजुर,
ए, अहिले तपाईँहरूले यहाँ रोपिराख्नु भएको छ, यो यसको बेर्ना चाहिँ कहाँ कहाँ पुर्याउनु भएको छ अहिले?
यसको बेर्ना त हामीले त अब अरू ठाउँ त अब यहाँ हामीले माग गरेको जतिकै आउँदैन, अरूलाई त दिएको छैन अहिलेसम्म।
हजुर।
तर हामीले जति मगाएको त्यति आउँदैन। 5000 बेर्ना मागेपछि तपाईँको 1500 2000सम्म आउँछ।
ए, आउँछ। अहिले तपाईँहरूले मात्रै लगाइराख्नु भएको छ, यो 6 जनाको ग्रुपले मात्रै लगाइराख्नु भएको छ। अनि यो बेच्दाखेरि तपाईँलाई आम्दानीको हिसाबमा कस्तो भएको छ अहिले?
यो त अब आम्दानीको हिसाबमा त अब पोहोर साल हल्का अलिअलि भएको थियो, त्यस्तै 1.5-2 लाख जति भएको थियो।
हजुर।
अहिले चाहिँ अलि बढी छ। अहिले चाहिँ तपाईँको 8-10 10भन्दा अलि बढी नै को जस्तो देखिन्छ के अरे हेर्दाखेरि।
ए, लगाउनु भएको चाहिँ 3 वर्ष, 3 वर्ष भयो।
3 वर्ष भयो
3 वर्षभित्र चाहिँ तपाईँ अनि तपाईँले अब विदेश पनि गएको, त्यहाँदेखि आएर चाहिँ 6 जनाको ग्रुप बनाएर चाहिँ यो फर्म सञ्चालन, यो स्याउ इटालियन स्याउको चाहिँ बेर्ना चाहिँ हामीले लगाएको भन्नुहुन्छ।
वर्षमा।
अनि तपाईँले यो त तपाईँ 3 वर्ष चाहिँ अनुभव गरिसक्नुभयो।
हजुर,
अब अरू चाहिँ अब स्याउ यसरी नै इटालियन चाहिँ स्याउ बेर्ना चाहिँ हामी लगाउँछौँ, हामी चाहिँ यो फर्म सञ्चालन गर्छौँ भन्ने व्यक्तिहरूलाई, त्यो इच्छा भएको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले बेर्ना दिन सक्नुहुन्छ। अब के गर्नुहुन्छ त?
अब यस्तो हो, अब जो कसैले हामीसँग सम्पर्क गरेर हामीलाई पनि यति बेर्ना चाहियो, हामी पनि यो खेती गर्छौँ, यो राम्रो फल्ने रहेछ भन्ने सोच भएका युवाहरू अथवा जोसुकैले हामीसँग सम्पर्क गरेपछि हामी यो तुरुन्तै बेर्ना चाहिँ उपलब्ध गराउन सकिन्छ।
हजुर, गराउन सक्नुहुन्छ।
प्रतिवटा बेर्नालाई तलबाट 1150 रुपियाँ पर्छ।
हजुर।
अब यहाँ नगरले अथवा पालिकाले अब केही सहयोग गर्यो भने 50%मा
ए, 50%मा चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ।
हजुर दिन सकिन्छ।
ए, अनि यो स्याउ इटालियन स्याउ र यो तपाईँको नेपालको यो के अरे लोकल स्याउमा चाहिँ तपाईँको यो फरक कतिको देख्नुभयो यो?
बहुवर्ष यसमा धेरै फरक छ हेर्नुहोस्।
हजुर
यो हाम्रो यो बहुवर्षीय स्याउ अलिक कडा खालको छ, अलि रस पनि अलिक कम।
हजुर हजुर।
तर यो चाहिँ अब तपाईँको पूर्ण अब असोजको लास्टतिर तिर्दाखेरि हेर्नुहोस् सबै यो मौरीको खुडो जस्तो गुलियो हुन्छ
ए, अलिक छिप्पिँदाखेरि।
छिपिँदाखेरि। अब यसले अलिक कलर ल्याएको छैन, बल्ल कलर ल्याउनेछ। यो पछि पुरा रातो हुने हो, यो पहिले नै रातो हुन्छ।
हजुर। ए
यसको जात चाहिँ यत्तिकै हो, यत्तिकै यो यहाँदेखि ठुला हुँदैन, यो चाहिँ ठुला ठुला पर्छ हुन्छ।
हजुर। ए, यो टिप्ने चाहिँ अहिले होइन, यो असोज।
असोजको महिना 15-16 कताएर टिपिसक्छु। यस्तो
ए, अनि तपाईँको यो नछिपेर चाहिँ टिप्दाखेरि अलिक तपाईँहरूलाई रस नआउने,
रस आउँदैन, फेरि अलि कुहिने सम्भावना बढी हुन्छ, घाटा हुन्छ, सानो हुन्छ।
कुहिने सम्भावना, घाटा हुने सम्भावना। हजुर। ए, अनि यो चाहिँ तपाईँहरूले अब 3 वर्ष भयो लगाउनु भएको हो।
हजुर,
अब यसको आयु चाहिँ कस्तो हुन्छ यो?
यसको आयु चाहिँ अब राम्रो व्यवस्थितसँग स्याहार गरेपछि 50 वर्ष भन्छ यसले।
हजुर, 50 वर्ष।
अब त्यस्तै यताउता अलिक बढी भयो, यताउता भयो भने अब 35 देखि 40 वर्ष चाहिँ आयु
हजुर। ए, 35-40 वर्षसम्म फलिरहेको छ।
फलिरहेको छ, यस्तै फल्छ।
ए, यस्तै त्यो तपाईँको यो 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 त म त अचम्म लाग्यो, यो यस्तै यो टमाटरको यो फलेको जस्तो लाग्यो मलाई।
हजुर,
यो यस्तै लत्रम्म फल्छ कि अलिकति घट्दै जान्छ त्यो त्यो त्यो?
होइन, अब यो त बल्ल बल्ल 3 वर्षमा लाग्यो, बढ्दै जाने हो।
हजुर
यसको हाइट चाहिँ तपाईँको अब 10 फिटसम्म मात्रै जान दिने भन्छ।
हजुर
10 फिट गयो भने यसको टुप्पालाई नुगाएर अनि यसको फेदलाई चाहिँ मोटाउन लगाउने, मोटो हुन्छ, यता यता हुन्छ ठुला ठुला।
हजुर। ए ए, माथि चाहिँ काटछाट गर्नुपर्छ कि?
काटछाट गर्दाखेरि तपाईँको हामीले यो सब रसी बाँधेर नुगाउनुपर्छ हाँगा।
हजुर
यसलाई दह्रो बनाउनको लागि यो हाँगा हामी सबै सब यो तल यसरी रसीले नुगाएर तल बाँधेको हो यो।
हजुर। अनि यो तपाईँको हुरीबट्टा चल्दाखेरि यो अलिकति समस्या हुन्छ होला, यो सानो बोट पनि सानो छ, यसरी लत्रम्म फल्या छ।
हजुर हजुर, त्यसको लागि यो निगालो चाहिँ सपोर्ट, निगालो सपोर्ट राख्यो।
ए हजुर हजुर। ए
र हामीले अब यतिमा अब त्यति लगाएको छौँ। अहिले हाम्रो यो 100 रोपनी जति छ यो, यसमा चाहिँ हामीले 12,000 बेर्ना लगाउने लक्ष्य छ।
हजुर।
यो 12,000 बेर्ना लगाइसक्यो भने फेरि एउटा यो पल्तिर छ फेरि तपाईँको 100 रोपनी जति, त्यसमा पनि फेरि यही स्याउ नै लगाउने हो।
ए हजुर। ए त्यही त दाइ, तपाईँ त अब विदेश पनि गइसक्नुभयो, विदेशको अनुभव पनि बटुलिसक्नुभयो, नेपालमा आएर यो इतालियन स्याउ यसरी लत्रम्म फलाउनु भएको छ, यो चकित छ। यो त ढोरपाटन यो मस भन्ने ठाउँमा चाहिँ यो मान्छेहरू घुम्न आइरहेछन् तपाईँको स्याउबारीमा, तपाईँको स्याउ फर्ममा। तपाईँ त यो अनुभव पनि गरिसक्नुभयो। यो चाहिँ अब विदेश जान्न म नेपालमै के गरेर बस्छु भन्ने चाहिँ हाम्रो युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? हजुर
मैले चाहिँ अब त्यो युवाहरूलाई के भन्छु भने योलाई सबभन्दा रिस डाह नगरेर यसलाई चाहिँ हेरेर यसको सिको गरेर चाहिँ यस्तै सबै युवाले यस्तै लतरम्म फलाउनुहोस्, फलाम, तपाईँ कहीँ जानु पर्दैन।
हजुर हजुर
तपाईँको यो 12,000 रुपियाँ, 12,000 बेर्ना लगाउने भएपछि वर्षमा 2 करोड 2.5 करोड पैसा यहीँ आफै आउँछ भन्न चाहिँ मैले सुझाव दिन्छु। यो जति पनि अहिले विदेशीका युवाहरू त्यहाँ गएर हेर्नुहोस्, तपाईँको 14-15 घन्टा खट्नुपर्छ।
हजुर
14-15 घन्टा खटेर पनि अब पैसा दिने हो कि नदिने निश्चित छैन।
हजुर
यहाँ त यी आयो हेर्नुहोस्, यसो दिनमा 2-4 घन्टा आयो, टक्क देखेको काम गर्यो, यसो किरासिरा हेऱ्यो, यसो अब केही लागेको छ कि रोगसोग लागेको छ कि यसो टक्क हेऱ्यो, फेरि
हजुर। त्यही त, तपाईँको विदेश गएको त अब त अरूको काम गर्नु पर्यो, यो आफ्नो घर ठाउँ गाउँघरमा आफ्नै फर्म खोलेर चाहिँ अरूलाई पनि रोजगार दिन सकियो।
अरूलाई पनि रोजगार दिने। त अब तपाईँको हाम्रो 12,000 त्यति पुग्यो भने तपाईँको 100 जनाले रोजगार पाउँछ।
हजुर। अहिले कतिजनाले काम गरिरहनु भएको छ यहाँ?
अहिले हामी 6 जनाले डेली काम हुन्छ, दिनमा 2-3 घन्टा।
हजुर
अरू चाहिँ यो सिजनलीलाई चाहिँ अब 15 जना 16 जनाले चाहिँ सिजनली काम गर्छ।
हजुर।
यो खनजोत गर्दा, टिप्दा,
ए र स्याउको फर्म स्याउहरू यो लत्रम्म फलेको देखेर चाहिँ एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद दाइ त्यसको लागि।